प्रदेश विशेषमा आज हामीसँग हुनेछन् पोखरा पर्यटन वर्षको उद्घाटन गर्ने क्रममा बेलुन पड्किएर अर्थमन्त्री पौडेल र पोखरा महानगर प्रमुख आचार्य घाइते, काठमाडौंमा थप उपचार हुँदै। कोशी प्रदेश सरकार आठौं वर्षमा प्रवेश, सुशासन र सेवा प्रवाहमा उल्लेखनीय कार्य गरेको प्रदेश सरकारको दावी। कार्य सम्पादन मूल्याङ्कनमा लगातार तेस्रो पटक भरतपुर महानगरपालिका उत्कृष्ट, विराटनगर दोस्रो र ललितपुर तेस्रो हुँदा काठमाडौं चौथो स्थानमा। र सुदूरपश्चिमका पहाडी र हिमाली जिल्लामा पौष्टिक तत्व मिसाइएको चामल पठाउन सुरु, खाद्य अभाव झेलिरहेकालाई राहत। नमस्कार, म रूपा खड्का। यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स। यसबाहेक सिन्धुपाल्चोकको जुगलमा रहेको हेल्थ सेन्टरबाट स्थानीयले लिन्छन् निशुल्क उपचार सेवा लगायतका समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। कोशी प्रदेश योजना आयोगले आगामी आर्थिक वर्षका लागि योजना ब्याङ्कमा समावेश गरिने योजनाको सूची पेश गर्न स्थानीय तहलाई पत्राचार गरेको छ। विकास परियोजनाहरूको छनौट, प्रभावकारिता, कार्यान्वयनमा सहजीकरण र गुणस्तरीयताका लागि कोशी प्रदेश सरकारले योजना ब्याङ्कमा समावेश भएका योजनामा मात्रै लगानी गर्ने नीति लिएको छ। पाँचथरको फिदिम नगरपालिका 6मा शिवा कला साहित्य तथा खेलकुद महोत्सव सुरु भएको छ। 6 दिनसम्म चल्ने महोत्सवमा रैथाने संस्कार संस्कृतिको उत्पादन प्रवर्धन गरिने आयोजकले जनाएको छ। धादिङको सदरमुकाम धादिङ बेसीमा वैदिक परम्परामा मीमांसा दर्शनको समकालीन सान्दर्भिकता विषयक गोष्ठी तथा बागमती प्रदेश स्तरीय खुला लघुकथा प्रतियोगिताको पुरस्कार वितरण गरिएको छ। कार्यक्रममा डाक्टर निर्मल मणि अधिकारीले भाषा, साहित्य, संगीत, कला, समाजशास्त्र, ज्ञान विज्ञान र प्रविधिको संरक्षण र उन्नयनका लागि समुदाय सक्रिय हुनुपर्ने बताउनुभयो। पूर्वी नेपालको ताप्लेजुङ लगायतका पहाडी क्षेत्रमा चैत वैशाखमा बनै रातो हुने गुराँसको फूल फुल्ने क्रम सुरु भएको छ। गुराँस पहाडी क्षेत्रका अधिकांश जंगलमा फुल्ने गर्छ। ताप्लेजुङ, तेह्रथुम र सङ्खुवासभाको सङ्गमस्थल तिनजुरे मिल्के जलजले क्षेत्रमा त 28 प्रजातिको लाले गुराँस फुल्ने गरेको छ। 5200 मिटरको उचाइसम्म फुल्ने गुराँसले वसन्त ऋतुमा सुन्दरता प्रदान गर्छ। सातौं संस्करणको बागमती गोल्ड कप राष्ट्रिय फुटबल प्रतियोगिता आजदेखि सुरु भएको छ। बागमती गाउँपालिकाले निर्माण गरेको शहीद स्मृति रंगशालामा भएको उद्घाटन खेलमा सर्लाहीको बागमती युथ क्लबले विजयी सुरुवात गरेको छ। आयोजक बागमती गाउँपालिका खेलकुद विकास समितिलाई 1-0 गोल अन्तरले पराजित गर्दै बागमती युथ क्लब विजयी भएको हो। पाँचौं मेचीनगर गोल्ड कपको लोगो तथा ब्यानर आज झापाको काकरभिट्टामा सार्वजनिक गरिएको छ। आउँदो फागुन 21 गतेदेखि 28 गतेसम्म मेचीनगरको काकरभिट्टामा प्रतियोगिता सञ्चालन हुने पत्रकार सम्मेलन मार्फत जानकारी दिइएको हो। हामीसँग बाँकी नै छन्। सिन्धुपाल्चोकको जुगलमा रहेको हेल्थ सेन्टरबाट स्थानीयले लिन्छन् निशुल्क उपचार सेवा। 5 गाउँपालिकाका बासिन्दा लाभान्वित। र कार्य सम्पादन मूल्याङ्कनमा लगातार तेस्रो पटक भरतपुर महानगरपालिका उत्कृष्ट, विराटनगर दोस्रो र ललितपुर तेस्रो हुँदा काठमाडौं चौथो स्थानमा।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। पोखरा पर्यटन वर्ष 2025 को उद्घाटन गर्ने क्रममा बेलुन पड्किएर घाइते हुनुभएका अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरका प्रमुख धनराज आचार्यलाई थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। पर्यटन वर्ष उद्घाटनका क्रममा बेलुन पड्कदा महानगर प्रमुख आचार्यको बायाँ गालामा र अर्थमन्त्री पौडेलको दायाँ हात र गर्दनका केही भाग जलेको छ। घटना लगतै आचार्यलाई गौरा पाटनस्थित फिस्टेल अस्पताल र अर्थमन्त्री पौडेललाई गण्डकी मेडिकल कलेज लगिएको थियो। पोखरामा सामान्य उपचारपछि उहाँहरू दुवैलाई थप उपचारका लागि काठमाडौँको किर्तिपुर स्थित बर्न अस्पताल ल्याइएको हो। पोखरा भ्रमण वर्षको औपचारिक उद्घाटन गर्न अर्थमन्त्री सहित पर्यटन मन्त्री समेत कार्यक्रममा पुग्नु भएको थियो। स्विच थिचेर पानसमा बत्ती बालेपछि बलुन उडाउन खोज्दा आगोमा परेर बेलुन पड्किएपछि अर्थमन्त्री र पोखरा महानगर प्रमुख घाइते हुनुभएको हो। यो घटनापछि पर्यटन मन्त्री बद्री पाण्डे र गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको उपस्थितिमा उद्घाटन कार्यक्रम सम्पन्न गरिएको थियो। सन् 2025मा पोखरामा 20 लाख पर्यटक भित्र्याउने लक्ष्यसहित पोखरा महानगरले पर्यटन वर्ष घोषणा गरेको हो। कोशी प्रदेश सरकार आजदेखि 7 वर्ष पूरा गरी आठौं वर्षमा प्रवेश गरेको छ। 7 वर्षको अवधिमा नयाँ संरचनालाई स्थापित गर्न चुनौती रहेको बताइएको छ। कानुनी शून्यता र संरचनाविहीन अवस्थाबाट सरकारका कार्य सम्पादन गर्दै भौतिक पूर्वाधार, सामाजिक र संरचनागत सुशासन र सेवा प्रवाहमा उल्लेखनीय कार्य गरेको प्रदेश सरकारको दावी छ।
कोशी प्रदेश सरकार सातौं वर्ष पुरा गरी आठौं वर्षमा प्रवेश गरेको छ। भौतिक पूर्वाधार, सामाजिक र संरचनागत विकासमा उल्लेखनीय काम गरेको कोशी प्रदेश सरकारले दावी गरेको छ।
हामीले जे जति उपलब्धिहरू हासिल गरेका छौँ, हाम्रा उपलब्धिहरू बढी भौतिक संरचना निर्माण र पूर्वाधारको निर्माणमा केन्द्रित भएका छन्। यो आवश्यक पनि छ केही हदसम्म, तर अब हामीले मानवीय सूचाङ्क, मानवीय संसाधनको विकास र यी क्षेत्रहरूमा हामीले हात हाल्नुपर्ने अवस्था देखिएको छ।
कोशी प्रदेश सरकारले भौतिक पूर्वाधार, सामाजिक र संरचनागत विकास, सुशासन लगायतका क्षेत्रमा उल्लेखनीय काम गरेको दावी गरे पनि प्रदेश सभाका सदस्य र नागरिक समाजले भने मिश्रित प्रतिक्रिया दिएका छन्।
पहिलो कुरा चाहिँ मलाई चाहिँ अझै यो भन्न मन लाग्छ, हामीले कोशी नामाकरण गरेका छौँ। 5 वर्षसम्म अघिल्लो सरकारले गर्न सकेको थिएन, गरेका छौँ र बाटोहरू धेरै खालका विकासको कामहरू भइरहेको छ, कामहरू धेरै अझै गर्न बाँकी छ।
हाम्रो कोशी प्रदेश सरकार मात्रै नभएर अब सबै सातैवटा प्रदेशहरूको काम कारबाही अपेक्षाकृत हुन सकेन, अलिक प्रभावकारी हुन सकेन र यो नहुनुको चाहिँ एउटै कारण भनेको वास्तवमा सङ्घीयता कार्यान्वयनमा नेपाल सरकार अथवा सङ्घीय सरकार असाध्यै असहयोगी र अनुदार भयो।
सुरुवात राम्रो गर्नुभएको छ। अब सङ्घीय सरकारले केही अधिकारहरू चाहिँ प्रत्यायोजन नगरेको हुनाले पनि केही समस्याहरू छन्।
7 वर्ष अगाडि प्रदेशवासीको जीवनस्तर कहाँ थियो र अहिले जीवनस्तर कहाँ पुगेको छ त, त्यसको कुनै पनि लेखाजोखा मैले देखिनँ। तथापि यो परिवेशबाट अब अगाडि बढ्नुपर्छ प्रदेश सरकार र अहिलेसम्म गरेका जे कार्यहरू छन् त्यसलाई जनताको जीवनस्तर र आर्थिक समृद्धितिर, गरिबी निवारणतर्फ, गरिबीलाई शून्यतिर झार्ने प्रक्रियातर्फ अझै थप अगाडि बढ्न जरुरी छ।
कोशी प्रदेश सरकारले आफ्नो आवश्यकता र औचित्य पुष्टि गर्न विकास निर्माणलाई तीव्रता दिन र सेवा प्रवाहलाई प्रभावकारी बनाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक, विराटनगर, मोरङ।
कार्यसम्पादन मूल्याङ्कनमा भरतपुर महानगरपालिका उत्कृष्ट पालिका भएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले सार्वजनिक गरेको नतिजामा देशभरिका अन्य 5 महानगरपालिकालाई उछिन्दै भरतपुर उत्कृष्ट भएको हो। यो आर्थिक वर्षसहित भरतपुर महानगर लगातार 3 वर्षसम्म उत्कृष्ट भएको छ। भरतपुर महानगरले 76.2%, विराटनगर महानगरले 73.5%, ललितपुर महानगरले 66.7%, काठमाडौँ महानगरले 54.3%, पोखरा महानगरले 51.5% र वीरगञ्ज महानगरले 43.1% अङ्क प्राप्त गरेका छन्। चितवन जिल्लाका 7 पालिका मध्ये पनि भरतपुर महानगर पहिलो स्थानमा छ। भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालले देशभरका 753 पालिका मध्ये भरतपुर महानगरले सहरी पूर्वाधार, खेलकुद, न्यायिक समिति मार्फत मुद्दा फछ्यौट लगायतका विषयमा सधैँ उत्कृष्ट बन्दै आइरहेको दावी गर्नुभयो। आयोगले विभिन्न 17वटा सूचकको आधारमा मूल्याङ्कन गर्दा महानगरपालिका अगाडि आएको हो। ती सूचकहरूमध्ये पालिकाले गरेको खर्च, बेरुजु, लेखा परीक्षणले औल्याएको बेरुजु, स्थानीय सञ्चित कोष व्यवस्था प्रणालीको प्रयोग, आवधिक योजना गरे नगरेको, राजस्वको विभाजन गरे नगरेको लगायतका सूचकमा मूल्याङ्कन गर्ने गरिन्छ।
Pradesh Vishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीको बर्दियाको राजापुर स्थित कार्यालयले कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी र हिमाली जिल्लामा पौष्टिक तत्व मिसाएको चामल पठाउन थालेको छ। गत वर्ष कर्णालीका 5 जिल्लामा यस्तो चामल पठाइएकोमा यसपटक सुदूरपश्चिममा पनि पठाउन थालिएको हो।
खाद्य व्यवस्थापन तथा व्यापार कम्पनी राजापुरले एफआर कण मिसाएर प्याकेजिङ गरी चामल कर्णाली र सुदूरपश्चिम पठाइरहेको छ। चालु आर्थिक वर्षमा कर्णालीको 10 र सुदूरपश्चिम प्रदेशको बाजुरामा पौष्टिक तत्त्व मिसाएको चामल पठाइएको हो। विश्व खाद्य कार्यक्रमको सहयोगमा तयार पारिएको चामलको उत्पादन बढेसँगै सुदूरपश्चिम प्रदेशको सबै हिमाली र पहाडी जिल्लामा चामल पठाउने योजना छ।
हामीले चाहिँ साबिकको कर्णालीका 5वटा जिल्लाहरूमा चाहिँ पठाउने गरिराखेका थियौँ एफआरके र अहिले चाहिँ हामीले कर्णालीका सबै जिल्लाहरूमा 10वटा जिल्ला र सुदूरपश्चिमाञ्चलको 12 बाजुरालाई चाहिँ हामीले चाहिँ पठाएका छौँ यो आर्थिक वर्षबाट। र सम्भव भएसम्म चाहिँ हाम्रो उत्पादन बढ्दै गयो भने हामी सुदूर र कर्णाली प्रदेशका सबै जिल्लाहरूमा चाहिँ पठाउने प्रयासमा छौँ।
बर्दियाको राजापुर क्षेत्रमा प्रशस्त मात्रामा धान खेती हुन्छ। विगतमा राजापुरमा उत्पादित धान भारत र बङ्गलादेशसम्म निर्यात भएको रेकर्ड छ। हाल भने खाद्यले यहाँ उत्पादित धानको चामल आफ्नै मिलमा कुटेर त्यसमा पौष्टिक तत्त्व समेत मिश्रण गरी खाद्य अभाव हुने दुर्गम जिल्लामा पठाइरहेको छ।
विदेशमा पनि जान्थ्यो, जस्तो भारत भयो, बङ्गलादेश भयो, त्यस्तै गरेर हाम्रो हिमाली पहाडी ठाउँमा पनि यहाँबाट यहाँको धानहरू उत्पादनहरू त्यहाँ त्यो क्षेत्रमा जान्थ्यो। त्यसै गरी हाम्रो नेपालगञ्ज, वीरगञ्ज, हेटौडा, नारायणघाटसम्म पनि यस क्षेत्रको धान अहिले पनि गइरहेको छ।
2045 सालमा स्थापना भएको खाद्यले वर्षेनी झन्डै 30 देखि 38 हजार क्विन्टल धान खरिद गर्छ। खाद्य केन्द्रको हातामा आधुनिक धान चामल कारखाना सञ्चालन छ। कान्तिपुर समाचारका लागि कमल पन्थीका साथ रेजिना मल्ल, बर्दिया।
सिन्धुपाल्चोकको दुर्गम भेग जुगल गाउँपालिकामा 10 शैय्याको जेरीको रोड हेल्थ सेन्टरले निशुल्क उपचार सेवा उपलब्ध गराउँदै आएको छ। ग्रामीण स्वास्थ्य सेवालाई सुधार गर्ने उद्देश्यले दुर्गम मानिने हगामस्थित हेल्थ सेन्टरबाट बाह्रविसेको धुमथाङ, बलेफीको जलविरे, घुसकोट र जुगल गाउँपालिकाका स्थानीयलाई निशुल्क सेवा दिइएको हो।
2 वर्ष अघिसम्म सिन्धुपाल्चोकको जुगल गाउँपालिकाको दुर्गम गाउँ हगामका बासिन्दाले स्वास्थ्य सेवा बिरलै पाउँथे। बिरामीलाई स्वास्थ्य जाँचका लागि पनि 2 दिन पैदल हिँडेर सदरमुकाम वा राजधानीमा महँगो पैसा तिरेर उपचार गर्नुपर्ने बाध्यता थियो। कतिपय बिरामी त धामी झाँक्री र जडीबुटीमै भर पर्नुपर्ने बाध्यता थियो। अहिले घर दैलोमै सर्वसुलभ रूपमा निशुल्क उपचार सेवा पाइरहेका छन्।
भिडियो एक्सरे गरेको निःशुल्क नै हो। यहाँ अब औषधि भिडियो एक्सरे गरेर अब औषधि पनि हामीलाई निःशुल्क दिइराखेको छ। यहाँ पैसा लाग्दैन, खासै लिएको छैन। पैसा लाग्ने भनेको मात्रै त्यो टिकटको मात्रै हामीले पैसा लिएको छ। राम्रो छ।
हगाम स्थित जेरीको रोड हेल्थ सेन्टरमा सेवाग्राहीले कुनै पनि शीर्षकमा पैसा तिर्नु पर्दैन। सुत्केरी र अरू बिरामी बोक्न पनि एम्बुलेन्स सेवा निशुल्क छ। गाउँमै ल्याब सहित भिडियो एक्सरे लगायतका सेवाहरू सुरु भएपछि समय र खर्च दुवै जोगिएको छ।
धेरै अकालमा मृत्यु भएको कुराहरू, अङ्गभङ्ग भएको कुराहरू, रोगले गर्दाखेरि डिजेबिलिटीहरू चाहिँ भएको कुराहरू हामीले देख्यौँ। अनि यो अस्पताल सुरु भइसकेपछि चाहिँ अहिले उहाँहरू यो ठाउँमा आएर निःशुल्क यो सुविधाहरू लिनुहुन्छ। उहाँहरूको स्वास्थ्य पनि एकदमै राम्रो हुँदैछ। हामीसँग धेरै त्यस्तो उदाहरणहरू छ।
दैनिक सरदर 50 भन्दा बढी बिरामी उपचारका लागि आउने गर्छन्। गाउँपालिकाको समन्वयमा गैरसरकारी संस्थाबाट स्थापना भएको 10 शैय्याको हेल्थ सेन्टरको सेवाबाट 4वटा स्थानीय तहका बासिन्दा लाभान्वित भएका छन् भने जुगलका दुर्गम भेगका बिरामीले प्रत्यक्ष लाभ लिन पाएका छन्।
जुगलवासीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब तल जलबिरे र चौतारा हुँदा खाडी चौरसम्म नै पुग्नु पर्थ्यो। त्यो अवस्था अहिले छैन, रहेन। त्यही पनि उता पैसा पर्थ्यो भने यहाँ चाहिँ उहाँहरूले चाहिँ निःशुल्क सेवा लिइरहनु भएको छ। यहाँको जनतालाई हामीले बुझ्दाखेरि पनि उहाँहरू धेरै खुसी हुनुहुन्छ र यसले गर्दा हामी गाउँपालिकालाई पनि सरकारलाई पनि काहीँ न काहीँ मद्दत पुगेको छ।
10 शैय्याको जेरीको रोड हेल्थ सेन्टरमा राज्यको तर्फबाट कुनै पनि सेवाका लागि प्राविधिक कर्मचारी र लगानी नभए पनि गाउँपालिकाको समन्वयमा गैरसरकारी संस्थाको स्रोत परिचालन सेवाले स्थानीय खुसी छन्। कान्तिपुर समाचारका लागि कमला पाखरिन, हगाम, सिन्धुपाल्चोक।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भ्रष्टाचारको अन्त्य नभएसम्म मुलुक समृद्धि र विकासतर्फ उन्मुख नहुने बताउनु भएको छ। बागमती गाउँपालिकाले निर्माण गरेको शहीद स्मृति रंगशाला तथा सातौं बागमती गोल्ड कप राष्ट्रिय फुटबल प्रतियोगिताको उद्घाटन गर्नुहुँदै अध्यक्ष दाहालले सुशासन र समृद्धिका पक्षमा देशव्यापी जनमत बढ्दै गएको बताउनुभयो। देशबाट भ्रष्टाचारको अन्त्य भए मात्र सामाजिक न्याय स्थापित गर्न सकिने उहाँको भनाइ छ। अध्यक्ष दाहालले सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको एजेन्डालाई बलियो बनाउँदै आवश्यकता अनुसार सडक, सदन र सरकारका सबै मोर्चाबाट राष्ट्रिय एकताका लागि अगुवाई गर्न माओवादी तयार रहेको बताउनुभयो।
यो देशको राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने अभियान, म त्यो अभियानलाई देशव्यापी बनाइ नै राखेको छु। म तपाईँहरू सबै जनसमुदायलाई पनि विशेष रूपले अपिल गर्न चाहन्छु, जबसम्म यो देशबाट भ्रष्टाचारीहरूलाई पुरै सखाप पारिँदैन, जबसम्म सामाजिक विभेदको अन्त्य गरिँदैन, नेपाली जनताको वास्तविक मुक्ति र नेपालको राष्ट्रिय एकता सुदृढ हुन सक्दैन।
अध्यक्ष दाहालले आफू प्रधानमन्त्री भएको बेलामा खेल पूर्वाधार निर्माण र खेलाडीको प्रोत्साहनका लागि धेरै कार्यक्रम अगाडि सारेको समेत बताउनुभयो। त्यसअघि अध्यक्ष दाहालले पार्टीको बागमती गाउँपालिकामा कार्यालयमा स्थानीय नेता कार्यकर्तासँग भेटघाट समेत गर्नुभएको थियो। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।